स्कुल टाइममा थियो, स्कुल टाइममा।
सो नेपालको यहाँ नेपाली चलचित्र क्षेत्रको कन्ट्रोभर्सी कलाकार चाहिँ को लाग्छ? तपाईँको बेडमा तपाईँले सन्नी लियोनीलाई पाउनुभयो होइन, के गर्नुहुन्थ्यो होला?
के गर्छु त भन्न मिल्दैन होइन। माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ।
सलमान खानको राजेश हमाललाई कल आयो भने त्यो संवाद के हुन्थ्यो होला?
अरे भाइजान केबिसी में क्या हो रहा है?
जस्तो तिनजना नायिका नेपालको हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको जोसँग तपाईँलाई बिहे गर्न, डेट जान एन्ड घुम्न रहर छ विशेष गरेर।
एक्टिङ त अब आफ्नो रोजीरोटी भयो होइन, जबसम्म पेट भर्दैन निन्द्रा पनि लाग्छ जस्तो लाग्दैन।
नमस्कार, सिर्जना एफएम हेर्दै अनि सुन्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र आज पनि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। नयाँ केही कुराकानी गर्नेछौँ र सायद तपाईँले फ्रेममा यति बेला देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर चिनिसक्नु भएको छ। एकदमै ह्यान्डसम, एकदमै ट्यालेन्टेड प्रशान्त ताम्राकार चाहिँ हुनुहुन्छ मसँग। स्वागत छ दाइ।
Thank you so much.
सन्चै राम्रो हुनुहुन्छ?
सन्चै छु।
के छ त आजकल, केमा व्यस्त हुनुहुन्छ?
अहिले अलिकति यो मार्केटिङको फेजमा छौँ, रिलिजिङको फेजमा पनि छौँ मायाङको लागि, र अलि स्क्रिप्टिङमा पनि काम भइरहेछ, त्यसमा पनि बसिरहेको छु मायाङको।
मायाङ्क नयाँ चलचित्र।
त्यो बाहेक अनि मेरो फेसनको अहिले वर्कसपहरू पनि सुरु भइरहेछ, त्यसमा पनि अलिकति बिजी छु।
सो चलचित्रको फेसनेबल अरू कुरा चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ आइरहेको हुन्छ होइन, मुभीको पब्लिसिटीदेखि लिएर धेरै अन्तर्वार्ताहरूमा आइरहेको हुन्छ र आज हामी केही नयाँ कुराकानी गर्नेछौँ, रमाइलो हुनेछ। तपाईँलाई थाहा नै छ सिर्जना एफएमको यो कार्यक्रममा विशेष केही हामी कुराकानी गर्नेछौँ, विशेष रमाइलो गर्नेछौँ। सो आज हामी प्रशान्त दाइसँग पनि केही रमाइलो कुराकानी गर्नेछौँ। सो रेडी हुनुहुन्छ? फटाफट एन्सर।
ओके, कोसिस गरौँला।
ओके, सुरुमा चाहिँ एकदम तपाईँको दिमागमा जे आउँछ त्यही दिनु है त। त्यो नो यो गेममा बनिएको भनिएको शब्दहरूले कुनै पनि समाचारको पात्रहरू बन्दैनन्, don't worry. So नेपालको यहाँ नेपाली चलचित्र क्षेत्रको कन्ट्रोभर्सी कलाकार चाहिँ को लाग्छ?
कन्ट्रोभर्सी कलाकार चाहिँ
दिमागमा को आयो?
खासै कोही आएन, सिरियसली कोही आएन त्यस्तो
चर्चामा भइराख्ने खालको कलाकार
कन्ट्रोभर्सी भन्दा चर्चामा त सबै कलाकार जब जसरी अहिलेको लेटेस्ट चाहिँ नि अब क्रिटिसाइज गरेर नेगेटिभ साइडमा होइन, प्रियङ्का कार्की जुन क्यानमा पनि अहिले उता कान्समा पनि, सरी कान्समा पनि गइरहेछन् होइन, त्यो हिसाबमा पनि चर्चाको विषय भएको छ र त्यही नै हो, पोजिटिभै हो त्यो I think.
चर्चामा अलिक ज्यादै चर्चा हुन्छ। हजुर। जस्तो तिनजना नायिका नेपालको हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको जोसँग तपाईँलाई बिहे गर्न, डेट जान एन्ड घुम्न रहर छ विशेष गरेर। रहर क्या हुन्छ नि कहिले यसो डेटिङ जानु पाए हुन्थ्यो भने हुँदैन?
रहरै छैन खासमा, छैन खासै
होइन, यस्तो ह्यान्डसम भएर पनि अनि छैन रहर?
रहरै छैन।
कसैले डेटिङ जाऊँ भन्नुहुन्न नेपाली कलाकार?
त्यस्तो कहाँ भन्नुहुन्छ र, अब भेटघाट भइरहेको हुन्छ, त्यो डेटिङ जान्छु नै भनेर या प्लानै गर्नुपर्छ जस्तो लाग्दैन होइन। So we can meet any time, त्यसले गर्दाखेरि त्यो रहर चाहिँ छैन।
रहर चाहिँ छैन। को कलाकार देख्ने बित्तिकै चाहिँ रिस उठ्छ? नभनौँ कलाकार नभनौँ, को व्यक्ति देख्ने बित्तिकै रिस उठ्छ?
मलाई खास म एकदम पोजिटिभ माइन्ड छु, म पोजिटिभ सोच्छु होइन।
तपाईँ कहिले रिस त उठिरहेको हुन्छ नि त, अनि सुरक्षा भन्नुहुन्छ न।
कहिलेकाहीँ चाहिँ अब त्यो डिस्कस हुँदाखेरि रिस उठ्ने आफ्नो ठाउँमा छ होइन, तर कोही व्यक्ति विशेषसँग मेरो अहिलेसम्म यो व्यक्तिसँग देख्दाखेरि रिस उठ्ने, मन नपर्ने भनेको चाहिँ अहिलेसम्म छैन।
रिस उठ्ने देख्ने बित्तिकै रिस उठ्ने कोही व्यक्ति हुनुहुन्न। ठिकै छ। अहिले सिंह भजन कुन गीत गाउन चाहे, अहिले भर्खरै गाउनु पऱ्यो भने कुन भजन याद छ?
भजन बच्चादेखि सुनेको ओम जय जगदीश हरे होइन, अब त्यति नै हो।
ओके, यदि तपाईँ बिहान उठ्ने बित्तिकै होइन तपाईँलाई चाहिँ तृष्णा बुढाथोकीको नाम सुन्नुभयो होला होइन, सुन्नुभएको छ? तृष्णा बुढाथोकी थाहा छ? ओके त, ओके सनी लियोनी त अफकोर्स थाहा होला होइन। तपाईँ बिहान उठ्ने बित्तिकै होइन तपाईँको बेडमा तपाईँले सन्नी लियोनीलाई पाउनुभयो होइन, के गर्नुहुन्थ्यो होला? तपाईँको कन्भर्सेसन चाहिँ के हुन्थ्यो होला?
के गर्छु त भन्न मिल्दैन होइन,
मतलब कुरा चाहिँ के हुन्थ्यो होला कि तपाईँ अचानक तपाईँको बेडमा देख्नुभयो?
कुरै हुन्छ जस्तो लाग्दैन मलाई।
त्यो भन्दा म अगाडि नजाउँ।
ओके,
ओके, कम्पिटिटरको कुराहरू आउँछ होइन, सायद हजुरको कम्पिटिटर कोही हुनुहुन्छ, मैले सोच कोही हुनुहुन्छ जस्तो त मलाई लाग्दैन होइन, तर कम्पिटिटर त सबैको भइरहेको हुन्छ होइन, दाइको चाहिँ कम्पिटिटर चाहिँ को होला जस्तो लाग्छ?
कम्पिटिटर भनेको नै कामै हो जस्तो लाग्छ होइन। मेरो नयाँ आफूसँगै हो कम्पिटिसन। कोहीसँग कम्पिटिसन गर्नुको लागि लाइक सबैको आफ्नो आफ्नो युनिक क्वालिटी हुन्छ, हामी कोहीसँग कम्पिट गर्न सक्दैन होइन।
डिप्लोमेटिक एन्सर आउँदैन, थाहा थियो मलाई।
त्यसले गर्दाखेरि हामी आफूले आफूलाई नै कम्पिट गर्ने हो। म जहिले पनि त्यही सोच्छु एक्चुली होइन, त्यही हिसाबमा त्यही नै हो।
सबैभन्दा सेक्सी लाग्ने कलाकारको?
प्रियङ्का कार्की।
ओके, तपाईँको पहिलो क्रस याद छ?
स्कुल टाइममा थियो, स्कुल टाइममा।
निद्रा र एक्टिङमा होइन चुज गर्नु पऱ्यो भने चाहिँ के चुज गर्नुहुन्छ? निद्रा, निदाउने
होइन, लाइक होइन, त्यो सुत्ने भनेको त सधैँ पाइहाल्छ होइन।
करियरभरिको लागि चाहिँ गर्नु पऱ्यो भने एक्टिङ,
एक्टिङ त अब आफ्नो रोजीरोटी भयो होइन।
तर एक्टिङ
जबसम्म पेट भर्दैन निन्द्रा पनि लाग्छ जस्तो लाग्दैन। सो काम गरिसकेपछि मस्तले सुत्ने हो।
त्यो एउटा मस्त सुत्दै नपाउने सधैँको लागि फेरि एक्टिङ र उसमा चुज गर्नु पऱ्यो भने चाहिँ त्यसरी गर्नु पऱ्यो।
अब ब्यालेन्स गर्नु पऱ्यो।
त्यस्तो नपाइने नै भयो भने चाहिँ।
नपाइने भयो भने त सुत्छु होला म प्रायः। सुत्न मात्रै पाएदेखि त के गर्नु पर्दैन भने चाहिँ सुत्छु।
ओके, जस्तो तपाईँले आजसम्म नगर्नु भएको होइन कुराहरू चाहिँ के छ थाहा नभएको के कसैलाई आज यहाँ सिटिजनमा खोल्नु पऱ्यो भने चाहिँ?
कसैलाई थाहा नभएको त मलाई पनि थाहा छैन होला होइन। त्यस्तो खोल्नु पर्ने त केही पनि छैन जस्तो लाग्छ।
थाहा नभएको, मलाई पनि थाहा नभएको भन्नुहोस् त एउटा।
थाहा नभएको म पहिला पहिला गीत पनि गाउँथेँ होइन। अनि धेरै अगाडि एल्बम पनि निकालेको थिएँ, कलेक्सन एल्बममा।
एउटा गाउँ
अब निकै भयो नगाएको चाहिँ मैले होइन। खास प्रोफेसनल सिङ्गर त थिएन, अहिले पनि छुइनँ। र गाउने सोखको हिसाबमा साथीभाइको सर्कलमा जति पनि कलाकार साथीहरू छ उनीहरू सँगसँगै बसेर गुनगुनाउने पछ्याउने हिसाबले मात्रै हो खासमा।
गिटार लिएर गाउने टाइपको होला।
अनि लयमै इच्छा राखेको कुरालाई चाहिँ उहाँहरूले सहयोग गर्नुभयो साथीहरूले, जस्तै दिपक भयो, निमा भयो, अब सञ्जय श्रेष्ठ अब उहाँहरू भयो होइन। अहिले मायाङ्कमा पनि एउटा सञ्जयको हामीले गीत चाहिँ प्रमोसन सङको लागि राखेको छौँ, माया मेरी माया। त्यही हो।
अहिले गाउनु पऱ्यो भने याद छैन?
अहिले लाइक त्यस्तो खासै अब गाउने स्वरै त छैन त्यस्तो होइन। गाउनै पऱ्यो भन्दाखेरि चाहिँ अब माया मेरी माया चाहिँ अलिक हामी धेरै नै सुनिरहेको छु, एभ्री डे जस्तै सुनिरहेको हुन्छु म।
ओके,
त्यो हिसाबमा दुई लाइन चाहिँ नि म ट्राई गर्छु है। अलिकति नजिक ल्याइदिनु है। ओके। माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ। बस।
चाँडै होस् मिलन, तपाईँको धेरै धेरै शुभकामना छ होइन।
Thank you.
सो कहिलेकाहीँ होटेलहरूमा गइरह हुन्छ होइन, बाहिर विदेशतिरको होटलमा गएर कहिलेकाहीँ के चोर्नु भएको छ, मतलब झिकेर ल्याउनु भएको छ होटलबाट?
यस, युजली म टुथपेस्ट र टुथब्रस चाहिँ नि एकदम मनपर्छ होइन। होटलमा प्रायः राम्रो राम्रो राखिरहेको हुन्छ, युनिक हुन्छ होइन। र चाहिँ नि सानो सानो सोपहरू हुन्छ होइन, अब आफूले युज गरिसकेको हुन्छ कति त होइन, त्यो चाहिँ म लिएर आउँछु।
जस्तो कहिलेकाहीँ यो पुलिस केसमा परेर जेलमा बस्नु परेको छ कि छैन? चाहेर या नचाहेर?
अहिलेसम्म त्यो दिन आएको छैन, नआओस् पनि होइन।
पुलिसको त्यो उसमा के अरे कहिलेकाहीँ ट्राफिकमा पर्ने त पनि परेको छ?
अनि त्यस्तो त परेको छ डेफिनेटली। अब लाइसेन्स कहिलेकाहीँ लिन्छ या चाहिँ नि बगी खाना पुग्ने त्यो चाहिँ भएको छ होइन।
तपाईँलाई देखेर चिनेर ओ सर भन्ने खालको पनि हुन्छ होला नि।
त्यस्तो त्यो अवस्थामा चाहिँ पुगेको थिएन होइन। जुन जतिखेर चाहिँ मलाई अहिले जुन ओ सर भन्ने खालको चाहिँ नि त्यो चाहिँ भएको छैन।
अहिले त्यसपछि चाहिँ अहिले परेको छैन।
छैन, त्यस्तो खासै अब भनौँ न, अब भर्खर सुरु गरेको छु करियर, त्यसले गर्दाखेरि धेरैले चिन्दैन पनि। कतिपय ट्राफिक दाईहरूले चिन्छ पनि मलाई होइन। ल उहाँहरूले बोल्नु पनि हुन्छ, आएर चाहिँ गाडी रोकेर पनि बोल्नु भएको छ मलाई होइन। त्यो चाहिँ खुसी लाग्छ एकदमै।
जस्तो तपाईँ कहिलेकाहीँ वासरुम बस्दाखेरि चाहिँ होइन लक नगरिकन बसिरहेको हुन्छ नि, कहिलेकाहीँ हातमा अब एक्लै भइरहेको छ भन्ने हुन्छ, होटलमा एक्लै बसिरहेको छ भने त्यो लक गर्ने बानी हुँदैन होइन, तर अर्को कोही व्यक्ति गएर झ्याप्प खोलिदिँदाखेरिको त्यो छ कहिले परेको छ?
परेछ, इम्बेरेसिङ मोमेन्ट आउँछ त्यस्तो है, एकदमै गाह्रो हुन्छ।
सो सो अर्को सेगमेन्ट के छ भने चाहिँ जस्तो यति बेला सलमान खानको राजेश हमाललाई कल आयो भने त्यो संवाद के हुन्थ्यो होला? इमेजिन गर्दाखेरि सलमान खानको चाहिँ राजेश हमाललाई कल आयो।
सलमान खानलाई संवाद त अब जे पनि हुनसक्छ। अरे भाइजान केबिसीमा क्या हो रहा है, यसरी चाहिँ सुरुवात हुन्छ होला सायद।
यदि प्रशान्त दाई कलाकार नभएको भए चाहिँ के हुनुहुन्थ्यो होला? यो कलाकारको क्षेत्रमा, यो ग्ल्यामर क्षेत्रमा भन्दा डिफ्रेन्ट या
कलाकार हुनुभन्दा अगाडि म एज नभएको भए, ओके, नभएको भए म एउटा स्पोर्ट्स पर्सन चाहिँ हुन्थेँ होला। म पहिला पनि अब धेरै नेसनल गेमहरू खेलेको, basketball, handball, soft tennis, squash होइन, धेरै गेमहरू खेलेको छु। त्यो मध्येमै केही एउटा चाहिँ गेम खेलेर या एज अ कोचको रूपमा, ट्रेनरको रूपमा नै बस्छु होला सायद, बस्थेँ होला।
जस्तो हट अर not है, मैले सर र नायिकाहरूको नाम भन्छु, तपाईँले हट लाग्छ भने हट भन्नुहोस्, नट यदि लाग्दैन भने not. Okay है। Priyanka Karki,
Hot,
Deepika Prasai, Namrata Shrestha, Jasita Gurung, Rekha Thapa,
hot, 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 hot,
Suraksha Bhattarai.
hot, super hot.
अलिअलि एडभान्टेज लिइदिएको कि मैले पनि होइन। सो पक्यो भने अब मायाङ्क चलचित्र आउँदैछ, थोरै चलचित्रको कुराकानी गरौँ होइन। कहिलेकाहीँ कन्ट्रोभर्सीका कुराहरू पनि आइरहेको हुन्छ के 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 होइन, यस्तो कुराहरूले चाहिँ हदाइलाई कतिको असर गर्ने गर्छ?
कन्ट्रोभर्सीमा डेफिनेटली अलिअलि असर त गर्छ नै, अब पर्सनल लेभलमा या प्रोफेसनल लेभलमा त्यसले ड्यामेज गर्ने हुन्छ। अब जानेर नजानेर होइन, त्यो कुराहरूले चाहिँ नि नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ कतिलाई, पर्सनल आफूलाई पनि पर्छ, कतिपय आफूले गर्दा अरूलाई पनि परिरहेको हुन्छ। या त्यही नै हो, अलिकति त्यो कुराहरूलाई चाहिँ अलिकति विचार चाहिँ गर्नुपर्छ आफूले।
अब आउने चलचित्र दर्शकहरूले कुरिराख्नु भएको छ मायाङ्क होइन, कस्तो खालको स्टोरी लेभल छ त्यो अलि डिफ्रेन्ट? अहिले जस्तो नेपाली फिल्म इन्डस्ट्रीको व्यापार तपाईँले देखिसक्नु भएको छ, देखिराख्नु भएको छ होइन, केही डिफ्रेन्ट होला भन्ने सोच पनि हुन्छ नि त। अहिले त फिल्म बनाउनलाई निर्माता निर्देशकलाई अब डर नै भइसकेको छ कि एउटा एक प्रकारको होइन, थोरै केही जोडौँ न यसमा।
मायाको बारेमा अहिले धेरै बोल्नलाई मसँग कन्टेन्ट छैन। एउटा चाहिँ एउटा लभ स्टोरी बेस्ड मुभी नै हो होइन। यो चाहिँ नि मुभीभित्रको अर्को मुभीको कन्टेन्टमा चाहिँ नि स्टोरी स्क्रिप्टहरू चाहिँ नि बनेको छ, जुन चाहिँ डिरेक्टर रोमी मानन्धर, त्यसै गरी चाहिँ नि डेब्यू एक्टर हुनुहुन्छ सुशील उप्रेती, त्यहाँबाट हाम्रो रेजुला श्रेष्ठ, त्यहाँबाट शिक्षा सङ्ग्रौला। सो उहाँहरूले चाहिँ नि डेब्यू गर्दै हुनुहुन्छ अलमोस्ट तिनजनाले नै, र म छु त्यसमा साथ दिइरहेको छु मैले। त्यो हिसाबमा चाहिँ काम चाहिँ राम्रो भएको छ, अहिलेसम्मको काम चाहिँ हेर्दाखेरि चाहिँ सेटिस्फाई नै छौँ हामी सबैजना। सो डिफ्रेन्ट कन्टेन्ट, डिफ्रेन्ट जनरमा मुभी बनेको छ। अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ, च्यालेन्जिङ चाहिँ त्यहाँ मात्र छ। एउटा डिरेक्टर र स्क्रिप्टको अनुसार चाहिँ हामीले काम चाहिँ गऱ्यौँ र हामी अब फ्लोरमा आउँदाखेरि या चाहिँ नि रिलिजिङ फेजसम्म आइपुग्दाखेरि दर्शकहरूले कसरी चाहिँ एक्सेप्ट गर्नुहुन्छ, त्यो चाहिँ ठुलो चाहिँ च्यालेन्जिङको अहिले विषय भएको छ। र त्यसमा चाहिँ हामी वर्कआउट पनि गर्दैछौँ। धेरैभन्दा धेरै दर्शकहरूलाई चाहिँ नि मायाङ्कको बारेमा जानकारी दिनको लागि, मार्केटिङको लागि, पब्लिसिटीको लागि हामी तयारीमा छौँ अहिले। अहिले बिग बेल एन्टरटेनमेन्ट मेरो कम्पनीबाट चाहिँ अहिले मार्केटिङको कामहरू चाहिँ हामीले काम गरिरहेको छौँ सँगै मिलेर चाहिँ।
जस्तो मैले अहिले यो मायाङ्क भन्दा पनि अब जस्तो निर्माता निर्देशकले अहिले चलचित्र जुन हाम्रो चलचित्र क्षेत्रको चलचित्र व्यापार चाहिँ घटेको छ होइन, एक दुईवटा अहिले चलचित्रले थोरै केही हदसम्म व्यापार गरे तापनि यो घटेको कारणले गर्दाखेरि कलाकारलाई पनि तनाव हुने, निर्देशक निर्मातालाई पनि तनाव हुने हुन्छ होइन। कतिको असर परेको छ अहिले नेपाली बजारमा यो हलचल मचिँदाखेरि चाहिँ?
डेफिनेटली असर पर्छ नै। अब राम्रो राम्रो ब्यानर्सको मुभीहरू दर्शकले नरुचाउँदाखेरि, नचलिदिँदाखेरि होइन, अब हामी त्यही प्लेटफर्ममै छौँ, त्यही लाइनमा हामी छौँ। भोलि हाम्रो पनि त्यही खालको चाहिँ नि ब्याकफायर हुने हो कि, दर्शकले मन नपराउने हो कि भन्ने डर चाहिँ हुन्छ नै। त्यसले समग्र चाहिँ इन्डिभिजुअलमा इम्प्याक्ट त पर्छ नै, होल इन्डस्ट्रीलाई नै एउटा चाहिँ नि इम्प्याक्ट पर्छ यसले चाहिँ नि होइन।
जस्तो अब दाइको त अब कलाकारिता यो क्षेत्रमा मुभी नखेलौँ भने पनि अर्को साइड बिजनेसहरू छ होइन, तर कतिपय कलाकारहरू हुनुहुन्छ कि कलाकारिता मात्रै गरौँ होइन, कलाकारिताबाटै बाँच्छु भन्ने होइन, तर यो व्यापार यसरी घटिदिँदाखेरि, चलचित्र यसरी दर्शकले मन नपराइदिँदाखेरि त होइन के असर हुन्छ नि त?
डेफिनेटली हुन्छ। र मेरो पनि सोच अहिले केही वर्ष नेपाली चलचित्र क्षेत्रमै बसेर काम गर्ने सोच बनाइसकेको छु मैले पनि, मेन्टली प्रिपेयर छु म होइन, गर्छु भनेर। त्यही हिसाबले पनि अब 2, 4, 5 वर्ष समय बितिसकेपछि या त्यसपछि what next भन्दाखेरि एउटा चाहिँ अप्सन चाहिँ नि नहुँदा डेफिनेटली त्यसले चाहिँ नि अब मान्छेलाई चाहिँ डिस्करेज त गर्छ नै, अर्को चाहिँ अप्सनहरू खोज्नुपर्ने हुन्छ। त्यही भएर पनि धेरैभन्दा धेरै कलाकारहरू चाहिँ नि विदेश जानु, विदेशमा गएर काम गर्नु होइन, अब स्वदेशमा बसेर काम गर्नलाई त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई पनि पुग्दैन हामीलाई होइन। त्यो हिसाबले चाहिँ नि विदेश जानुको कारण पनि त्यही नै हो। धेरैभन्दा धेरै कलाकार सबैलाई थाहै छ होइन, कलाकारहरू बाहिरिएको छ, उहाँ विदेशिएको छ, त्यसमा दुःख लाग्छ।
सो पक्कै नेक्स्ट अन्तर्वार्ताहरू चाहिँ दाइसँग पक्कै हुन्छ होइन, त्यसमा अलिक मजाले खुलेर अरू डिफ्रेन्ट केही कुरा कन्टेन्टमा कुराकानी गर्नेछौँ। सो आज चाहिँ अलिक टाइम रस पनि छ, त्यसको लागि पनि होइन थोरै हामी संवाद छोट्याउँछौँ, तर पनि तपाईँलाई इन्जोय भयो होला हामी आशा गर्छौँ। So thank you very much दाई यो टाइमको लागि अनि यहाँसम्म आएर यो रमाइलो कुराकानीको लागि पनि। अनि अब फेरि नयाँ चलचित्र आउँदैछ तपाईँको, त्यो चलचित्र सफलताको पनि धेरै धेरै शुभकामना अहिलेबाट दिन चाहेँ मैले चाहिँ विशेष गरेर।
Thank you, thank you so much.
Thank you.
Thank you.
Citizen FM.